निम्ति प्रार्थनाको खाँचो छ, यो ठाउँमा आउन सक्नुहुन्छ भनेर हामी बारम्बार यो सूचना भनिरहेका छौँ। यो ठाउँमा एउटा मात्र मण्डलीको विश्वासी छैन, ठाउँ ठाउँको विश्वासीहरू यो ठाउँमा आउन सक्नुहुन्छ। अनि प्रायः हाम्रो गाउँघरमा के छ भन्दाखेरि कोही विश्वासीहरूलाई चाहिँ घरमा बाहर पनि दिन नमाने के, सङ्गति गर्न नदिने त्यस्तो छ। अनि कसैले सङ्गति गर्न ठाउँ दिएन भने यो ठाउँमा तपाईँहरू सङ्गति गर्न आउन सक्नुहुन्छ भनेर हामीले यो सूचना दिइरहेको छु होइन। कतिजना दाजुभाइ दिदीबहिनीले चाहिँ घरमा सङ्गति गर्न नदिने अवस्था हुन्छ, अनि बिरामी हुँदाखेरि प्रार्थना गर्न नदिने अवस्था हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ तपाईँ यो ठाउँमा आउनुहोस्, सङ्गति गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले यो ठाउँ दिइरहेको छौँ। यो ठाउँ कसरी जन्म भयो भन्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ बाइक एक्सिडेन्ट भएको थियो। बाइक एक्सिडेन्ट भएको हुँदाखेरि उहाँको खुट्टा फ्र्याक्चर भएको थियो। अनि 2-3 वर्षसम्म उहाँको त्यो बिरामी भएको थियो। अनि पछि चाहिँ उहाँले चाहिँ त्यो स्टिल निकाल्दाखेरि अलिक बिग्रेको थियो होइन। त्यो अलिकति लापरवाही अपरेसन गर्दाखेरि उहाँले गाह्रो भएको थियो। अनि त्यो फ्र्याक्चर भएको हड्डी फेरि चर्केर यो जुन त्यो यो बस्ने त्यो हिपको त्यो हड्डी नै कुहिएको थियो। अनि डक्टरले चाहिँ अपरेसन गरे, पहिला अपरेसन गर्नुभएपछि औषध उपचार गर्दा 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 उहाँले गर्नु नसक्ने अवस्थामा पुग्यो। अनि डक्टरले पनि अब यस्तो अपरेसन मैले थुप्रै गरिसक्यो, तर अहिले म त यो निको पार्न सकेन, तपाईँहरू कहाँ जाने, कहाँ वैद्य कहाँ देखाउन जाने कि धामी झाँक्री कहाँ देखाउन जाने कि कहाँ जाने देखाउन सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ भने डक्टर आफैले भन्नुभयो। अनि हामी एकदम गाह्रो भयो, अब हामी कहाँ जाने के गर्ने भनेर हामी थुप्रै ठाउँमा देखायौँ पनि, तर कतै जाँदा पनि निको भएन। अनि जब यो घरमा चर्च बस्नु भएको थियो हाम्रो लुगो आश्रय मण्डली, अनि यहीँबाट मैले चाहिँ प्रभुलाई पाएको छ। अनि मण्डली बस्न आउनुभएको थियो। अनि हाम्रो अगुवा पास्टरहरूले चाहिँ हामीलाई बोलाउनुहुन्छ, आउनुहोस्, प्रार्थना गर्नुहोस्, बस्नुहोस् भन्नुहुन्छ। तर म चाहिँ अब हामी चाहिँ गएको छैन, किनकि हामी संसारमै थियौँ। अनि तर पनि म कहिलेकाहीँ झ्यालबाट चाहिँ त्यो वचन चाहिँ सुनिरहेको छु होइन, सुनिरहेको छु। अनि कति बिरामीहरू आउँछ, निको भएर जान्छ, त्यो पनि मलाई थाहा छ। तर पनि त्यो ठाउँमा जान नसकेको है। अनि किन भन्दाखेरि अब त्यो बाधाहरू आउँछ हामी परमेश्वरको जान्नको निम्ति। अनि यो घर प्लास्टिक काम चर्च बसाएको छ, तर पनि घर प्लास्टर गरेछ, काम गरेछ। अनि एउटा त्यो तामाङ भाइले चाहिँ मलाई, दिदी तपाईँ पनि चर्चमा जानु, अङ्कल पनि ठिक हुनसक्छ, कति बिरामी मान्छे निको भएर जान्छ, जानुहोस् भन्दाखेरि अनि मैले हृदयदेखि चाहिँ अब जाउँ कि के गरौँ भनेर चाहिँ म गएँ। अनि जाँदाखेरि म पछाडि बसेँ होइन। अनि मेरो श्रीमानले पनि लगेँ, जे होस् हामी पछाडि ढोकानिर भए बसौँ। अनि त्यहाँ हामीलाई हाम्रो निम्ति प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दाखेरि मेरो श्रीमानले 6 महिना 1 वर्ष जति उहाँले निन्द्राहरू सुत्न गाह्रो के। अनि त्यो दिनमा प्रार्थना गरेर उहाँ आनन्दले सुत्नुभयो। अनि जब उहाँ आनन्दले सुत्नुभयो अनि उहाँले महसुस गर्नुभयो कि म हिजो प्रार्थना गरेर मलाई आज आनन्दले निन्द्रा आयो, म अब जान्छु भन्नुभयो। अनि प्रभु धन्यवाद। अनि हामी गयौँ, निरन्तर गयौँ, निरन्तर गयौँ। अनि परमेश्वर धन्यवाद। अनि अब हामी हस्पिटल पनि देखाउन जान्छौँ टाइम टाइममा। तर डक्टरले चाहिँ अब त्यो खुट्टा चाहिँ यो हड्डी कुहिएको छ, यसमा चाहिँ खुट्टा काटेर चाहिँ अर्को राख्नुपर्छ भनेर चाहिँ डक्टरले हामीले फेरि पनि अपरेसनको निम्ति डेट दिनुभएको थियो। अनि हामी गयौँ, यो घर बनाउँदै थियौँ। अब घर पैसा त घर बनाइसक्यो, तर पनि थोरै जग्गा थियो, त्यो जग्गा पनि हामी ढिटोमा राखेर चाहिँ अनि उहाँको अपरेसनको निम्ति भनेर हामी 7 लाख रुपियाँ पैसा बोकेर गयौँ। अनि जुन दिन हामी जाने थियौँ त्यो बिहानैमा परमेश्वरले उहाँसँग बोल्नुभयो। किनभने उहाँले खुट्टा यति पनि ओसार्न नसक्ने है, खुट्टा सबै अब बेडमा बस्दाखेरि बिछ्ना चाहिन्छ, अनि खानालाई बस्दा उठाउनु पनि धेरै गाह्रो थियो। अनि त्यो अवस्थामा अनि परमेश्वरले उहाँसँग बोल्नुभयो, तिम्रो खुट्टा उठाऊ भन्ने आवाज आएर उहाँले खुट्टा पनि उठाएर, अनि खुट्टा पनि चलाऊ भन्ने आवाज आएर त्यो खुट्टा पनि चलायो उहाँले। अनि उहाँ म त्यो यहीँ ठाउँमा खाना पकाएर थियो, हामी तल थियो कोठामा, अनि उहाँ माथि आउनुभयो। अनि म सरसँग मलाई त यस्तो यस्तो आवाज आयो, मैले यस्तो यस्तो गरेँ भने उहाँ चाहिँ त्यो कराउँदै आउनुभयो क्या। अनि मलाई कस्तो खुसी भयो, प्रभु धन्यवाद तपाईँले भनेर मैले त खुसी भएर अनि म रुन्दै खाना पकाएँ कि। अब संसारको मान्छे त अब रुन्दै खाना पकाउनु हुँदैन भन्छ, तर पनि मलाई रुन्दै खाना पकाउन आयो कि। अनि मैले रुन्दै खाना पकाउँदै परमेश्वर धन्यवाद दिएँ। अनि त्यो दिन शुक्रबारको दिन थियो, अनि त्यो दिन हामी अपरेसन गर्न जाने दिन थियो। अनि बेलुका अब 5 बजी हामी जानुपर्ने थियो, तर पनि प्रभुले धन्यवाद दियौँ। अनि उहाँ चाहिँ अब जे होस् हिजो अस्तिभन्दा उहाँ धेरै भयो होइन, त्यो अब खुट्टा चलाउने हल्लाउने माथि आउन सक्नुभयो। अनि तैपनि हामी अब डक्टरको पनि कुरालाई नाइनास्ती गर्न सकेनौँ। अनि तैपनि हामीले हाम्रो अगुवा पास्टरले नसोधिकन हामी चाहिँ सबै अब तातो पानी सबै थर्मसमा बोकेर ओछ्यान सबै बोकेर हामी गयौँ अपरेसनको निम्ति। अनि गयौँ, जब हामी 5 बजी घरबाट निस्क्यौँ, अनि त्यहाँ हाम्रो पालो कुरेर बस्दाखेरि अनि उहाँको पालो आयो। अनि डक्टरले फेरि पनि सबै चेकअप गर्नुभयो, अनि एक्सरे गर्नुभयो। अनि उहाँले चाहिँ सबै गरेको त्यो देखेर डक्टर दङ्ग पर्नुभयो कि। अनि उहाँले चाहिँ राइन भाइ तपाईँ कहाँ जानुभएको भनेर सोध्नुभयो। अनि उहाँले किन र भन्दाखेरि म त अचम्म भयो नि, तपाईँको खुट्टा सब ठिक भएछ नि त, कसरी अपरेसन गर्ने होइन? अनि अपरेसन गर्न जरुरत छैन है, प्रभु धन्यवाद भएको होस्, अहिले सब ठिक भएको छ। अब के भयो भने म अपरेसन गर्नलाई म ठिक छु, तर अहिले तपाईँहरू अपरेसन गर्नु परेन, जरुरत छैन, तपाईँको सबै ठिक भएको छ भन्नुभयो है। अनि प्रभुले धन्यवाद। कहाँ जानुभयो भनेर सोध्नुभयो। अनि उहाँले चाहिँ हामी चाहिँ चर्चमा गएको, हाम्रो निम्ति यसो प्रार्थना गर्नुभयो भन्दाखेरि ए ठिक छ, तिमीहरू चाहिँ प्रार्थनामा धेरै शक्ति छ, प्रार्थना गर्नु निरन्तर, अनि प्रभुले विश्वास गर्नु। अनि उहाँले पनि अझ उल्टै अब अर्को गवाई दिनुभयो कि उहाँले मेरो पनि टाउको अपरेसन गर्ने डक्टर रे, अनि त्यो डक्टरको पनि टाउको टोकेर भेलेर 3 पल्ट लगेको रे, निको नभएर चर्चमा गएर निको भएको भनेर डक्टरले पनि भन्नुभयो कि। अनि त्यो डक्टर पनि फेरि अहिले अमेरिकामा छ होइन, परमेश्वर त्यो शक्ति छ, तपाईँ जानुहोस्, तपाईँ ठिक भएको छ, अहिले अपरेसन गर्न खाँचो छैन भन्नुभयो। अनि हामीले प्रभु धन्यवाद दियौँ। त्यहाँबाट हामी घर फर्क्यौँ। अनि तल भोलि सङ्गठिको निम्ति नै तल चाहिँ मिटिङ भइरहेको थियो हाम्रो चर्चको मण्डलीहरू। अनि हामी त्यहाँ गयौँ, अनि हामी प्रार्थना गऱ्यौँ, प्रभुले धन्यवाद दियौँ। अनि पछि फेरि अनि दुई तिन हप्तापछि फेरि एउटा हाम्रो जीवित मण्डली काठमाडौँ कलङ्कीबाट सुक्रम तामाङलाई बोलायौँ हामीले। अनि उहाँलाई पनि हामी प्रार्थना गर्न लगायौँ होइन। अझ उहाँ पूर्ण रूपमा चाहिँ जुन वैशाख टेकिराख्नु भएको थियो, अनि वैशाखीबाट पनि छुटकारा पायो उहाँले चाहिँ होइन, प्रार्थना सहित हामी निको पार्नुभयो। अनि अब चर्च चाहिँ 5 वर्षको निम्ति बस्न आउनुभएको थियो, 2 वर्ष 3 वर्ष बस्नुभयो, अनि ठाउँ पुगेन जानुभयो। फेरि त्यसपछि फेरि लगत्तै अर्को होप मण्डली बस्न आउनुभयो, त्यो पनि 3-4 वर्ष बस्न ठाउँ पुगेन फेरि जानुभयो। अनि हामीले कता कता एकदम खल्लो लाग्यो कि हामीलाई। अनि मण्डली गयो, अब हामी के गर्ने कसो गर्ने। अनि उहाँले पनि भन्नुभयो अब दुईवटा मण्डली आयो गयो, अब हामी यो ठाउँमा एउटा सङ्गति गरौँ, अब हामी अब विश्वास गरेपछि हामी चाहिँ अब मैले चाहिँ गवाई दिन जानु पनि ठाउँ ठाउँमा म गवाई दिन जान सक्दैन होइन, म चाहिँ हिँड्दाखेरि ब्यालेन्स मिलेन उहाँको। म चाहिँ अब घरमै एउटा सानो टिभी राख्छु, एउटा कोठा प्रभुको निम्ति छुट्याउँछु, टिभी राख्छु। अनि टिभीद्वारा चाहिँ प्रभुको फिल्म देखाएर हुन्छ कि येशू ख्रीष्टको टिभीहरू फिल्महरू हुन्छ नि, त्यो फिल्महरू देखाएर हुन्छ कि गीतहरू सुनाएर हुन्छ कि होइन, वचन गवाएर सुनाएर हुन्छ कि के गरेर हुन्छ। अन्त म चाहिँ यो टिभीबाट पनि म चाहिँ वचन टिभीद्वारा पनि परमेश्वरको सेवा गर्छु भनेर उहाँले एउटा टिभी ल्यायौँ, हामीले टिभी ल्यायौँ। तल कोठा थियो, अहिले माथि माथि ल्याएको, तल कोठामा टिभी राख्यौँ। अनि हामी नन्द भाइले भेट भयो, अनि हामीले यस्तो यस्तो गर्न लागेको भन्दाखेरि नन्द भाइले एउटा सङ्गति गरौँ दाइ त्यसो भए भन्नुभयो। अनि त्यो सङ्गतिमा प्रोसेसमा गयौँ। अनि फेरि हाम्रो अर्को हामीले श्याम भाइ भेट्यौँ, अनि सुजन भाइ भेट्यौँ। ल हुन्छ त्यसो भए हामी सङ्गति गरौँ र यो सेवा सुरु गरौँ भनेर हामीले यो सेवा सुरु गरेका छौँ मनोमिन्स भनेर हामीले। अनि 1 महिना जति हामी उपवास सहित पनि यो नाम पनि प्रभुले दिनुभएको थियो। अनि हामी उपवास बस्यौँ। अनि यो सङ्गति चाहिँ त्यो बेलादेखि चाहिँ अहिलेसम्म 3 वर्ष नागेर 4 वर्षमा बस्यो। यो सङ्गति सुरु हुँदैछ, अहिलेसम्म पनि भइरहेको छ। प्रभु धन्यवाद भएको होस्। अनि यो ठाउँमा धेरै मानिसहरूले छुटकारा पाएको छ होइन, धेरै अशुद्ध आत्मा भएको छ, भूत आत्मा भएको छ, मुटुमा पार परेको त्यो नानीले पनि परमेश्वर निको पारेर पठाउनु भएको छ, क्यान्सर रोगलाई पनि परमेश्वर निको पारेर पठाउनु भएको छ। यो ठाउँमा अचम्मको काम गर्नुभएको छ परमेश्वरले क्या। अनि प्रभुलाई म धेरै धन्यवाद छु, किनकि हामी थोरै छौँ तर पनि हजार छ भन्नुभएको छ कि प्रभुले। अनि सानो छ तर पनि शक्तिशाली जाति हुनेछ भन्नुभएको छ। अनि हामी धेरै छैन यहाँ होइन, हामी अहिले चाहिँ 3 जना परिवार बसेर चाहिँ हामी नियमित रूपमा सङ्गति गर्छौँ। अनि आउनुहुन्छ दिदीबहिनीहरू टाढा ठाउँबाट आउनुहुन्छ, अनि सेवा लिन आउनुहुन्छ, अनि दान बदान भरेका छोराछोरी ल्याउनु भएको छ हाम्रो बिचमा पनि। माझमा टाइम टाइममा परमेश्वरले पठाउनु भएको छ। अनि उहाँले पनि हामीले प्रार्थना गरेर भन्नुभएको छ, तिमीहरूको माझमा म सेवा गर्ने छोराछोरी पठाउँछु भन्नुभएको छ। अनि हामी चाहिँ ढुक्क छौँ उहाँप्रति के, उहाँले पठाउनुहुन्छ भने हामी ढुक्क छौँ। अनि अहिले आजको दिनसम्म पनि उहाँले समय समयमा होइन प्रभुले चाहिँ प्रभुका दास छोराछोरीलाई ल्याएर यो सेवामा अझ सुनमा सुगन्ध थपेर होइन प्रभुले अझ चाहिँ उहाँको महिमालाई फैलाउनु भएको छ। प्रभुले धन्यवाद भएको होस्। अनि यो चाहिँ मनोमेशको एउटा छोटो जानकारी भयो होइन। अनि प्रभुले धन्यवाद भएको होस्। आजको दिनमा तपाईँहरू पनि टाढाबाट आउनुभएको छ होइन, परमेश्वरको जीवित गवाईहरू बोकेर जब हामी गवाई सुन्छौँ साँच्चै परमेश्वरको महिमा अझ ठुलो हुन्छ। उहाँको वचन जीवित भएको होइन, महसुस गर्छौँ। किनकि जब जब तिमीहरू गवाई भन्छौ नि परमेश्वरको वचन जीवित हुन्छ अरे होइन। त्यही भएर कारण चाहिँ आज उहाँ जीवित हुनुहुन्छ, अझ पनि उहाँको गवाईद्वारा चाहिँ हामी जित्नुपर्छ होइन, परमेश्वरको महिमा अझ फैलिनुपर्छ। अनि प्रभु धन्यवाद भएको होस्। अनि यो हामी सङ्गति चाहिँ हामी पहिला यो लकडाउन हुँदाखेरि चाहिँ हाम्रो हप्तौँभरि चाहिँ सङ्गति हामी ठाउँ ठाउँमा घर घरमा गएर सङ्गति दिन गएको, तर कहीँ सबै मण्डली बन्द, तर हामी चाहिँ हाम्रो निम्ति चाहिँ मन हाम्रो चाहिँ बन्द भएन, हाम्रो निम्ति लकडाउन पनि भएन, हामी चाहिँ खुल्ला। अब कोरोना पनि लाग्यो कि थाहा छैन, हामी चाहिँ कोरोना लागेको पनि प्रार्थना गर्न गएको छ, बिरामीको जहाँ पनि हामी गएको छ, जहाँ पनि हामी त्यहीँ जान्छौँ। हप्ता दिन हामीले चाहिँ फुर्सद छैन। अनि जब अहिले चर्चहरू खोल्यो अनि हामीले चाहिँ यो सङ्गति चाहिँ अलि टाढा राखेको छ। अहिले चाहिँ शुक्रबार यहाँ 3 बजीदेखि हुन्छ, अनि आइतबार 11 बजीदेखि हुन्छ, अनि शनिबार चाहिँ एउटा हामी त्यहाँ खोलापार एउटा बहिनीको घरमा हामी सङ्गति गर्न जान्छौँ, सङ्गति दिन जान्छौँ। अनि जहाँ जहाँ हामीले बोलाउनुहुन्छ हामी त्यहीँ जान्छौँ। अनि हामी अहिले चाहिँ सुनाकोटमा पनि हिजो पनि गएर आयौँ। त्यहाँ एउटा एकदम क्यान्सर रोगको आत्मा सताएको त्यो बहिनी छ, अनि त्यो बहिनीको निम्ति हामी प्रार्थना गर्न गयौँ। तपाईँहरू पनि व्यक्तिगत प्रार्थना गर्दाखेरि प्रार्थना गर्नुहोस्। त्यो बहिनीको नाम अञ्जना महर्जन हो, उहाँ धेरै गाह्रो भइरहेको छ है। अनि उहाँले चाहिँ क्यान्सर रोग लागेको छ अनि जन्डिस बिग्रेको भन्नुभएको छ होइन। अब सबै त्यो कलेजो बिग्रेको छ भन्नुभएको छ। तर परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन होइन। जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वर त्यो निको हुन्छ भनेको जुन त्यो दृष्टान्तहरू परमेश्वर देखाउनु भएको छ होइन, त्यो कुरा देखाउनु भएको छ। हामी विश्वास पनि गरेका छौँ निको हुन्छ भनेर। परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। अनि आज पनि यो ठाउँमा सङ्गठित छ, तपाईँलाई आउनुभएको छ, धन्यवाद। अनि तपाईँहरू कसैलाई पनि होइन प्रार्थनाको जरुरत छ, कोही बिमारी छ भने तपाईँले हामीलाई खबर गर्नु सक्नुहुन्छ, हामी आउनुमा तयार छौँ। किनकि परमेश्वरको छोराछोरी होइन एक ठाउँमा त बस्नु हुँदैन, ठाउँ ठाउँमा जानुपर्छ। जस्तै हामीले धर्मशास्त्र हेऱ्यो भने पत्रुस पावल ठाउँ ठाउँमा पुगे होइन, हामीले पनि अहिले यो जिम्मा हामीले पाएका छौँ। हामीले प्रभुले जिम्मा दिनुभएको छ, अशुद्ध आत्मा निकाल, हर प्रकारको रोग निको पार भनेर परमेश्वरले मत्ती 10:1 आज्ञा दिनुभएको छ नि, त्यो हामी सबै विश्वासीहरूको निम्ति हो है। अनि यो वचन चाहिँ हामीले निम्ति पनि दिनुभएको छ। अनि यही अनुसार हामी जानुपर्छ, गर्नुपर्छ परमेश्वरमा। अनि प्रभु धन्यवाद भएको होस्। आज यहाँ तपाईँ सबै आउनुभयो होइन, त्यसको निम्ति म धेरै खुसी छु। हाम्रो मनोमिसबाट तपाईँहरू सबैले स्वागत धन्यवाद पनि। यो समय फेरि अब दादाले दिन्छ।